नेपाली राष्ट्रिय क्रिकेट टोलीको लिग-२ मा लाजमर्दो खेल प्रदर्शन गरिरहेका छन्, किनभने कोही खेलाडीहरू फ्लपमाथि फ्लप भइरहेका छन् भने कुनै खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। अब ओडिआई टिम के चेन्ज गर्नु पर्ला? ओडिआई क्याप्टनहरू, ओडिआई खेलाडीहरू, ओडिआईबाट धेरै खेलाडी फ्लप भएका खेलाडीलाई हटाउनु पर्ला? को को खेलाडी हटाउनु पर्ला त? आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोली लिग-२ खेलिरहेको छ। लिग-२ मा नेपालको लाजमर्दो प्रदर्शन गरिरहेका छन्। क्यानाडा सिरिजमा चारवटा सिरिजमध्ये तीनवटा सिरिज हारिसकेको छ। आज अन्तिम सिरिज ओमानसँग रहेको छ। ओमानसँग नेपालले 2 अङ्क जोड्न चाहन्छ, तर भने ओमानसँग योभन्दा पहिले नै हारिसकेको छ। आज पनि ओमानसँग जित हासिल गर्न नेपालले निकै मेहनत गर्नुपर्ने देखिन्छ। आज कुशल भुर्तेल, दिपेन सिंह एरी पनि प्लेइङ 11 पर्ने सम्भावना बलियो रहेको छ, किनभने उनकै ठाउँमा लिएको अर्जुन साउद र आरिफ शेखलाई भने अहिले कम प्रदर्शन गरेपछि अब फर्किने चान्स चाहिँ दिपेन्द्र र भुर्तेलको भने बलियो रहेको छ। दर्शकबिन, आजको खेल नेपाल र ओमानसँग हुनेछ। ओमानसँग नेपालले जित हासिल गर्ने लक्ष्यमा छ, तर भने नेपालले जित हासिल गर्न निकै मेहनत धाउनु पर्ने देखिन्छ। ओडिआई टिममा अब चेन्ज गर्यो भने ओडिआई टिमबाट टी20 फर्मेटका जस्ता खेलाडीहरूलाई हामीले आउट गर्नुपर्छ र टिकेर खेल्ने खेलाडीहरूलाई जस्तै आरिफ शेख, भीम सार्की, अनिल जस्ता खेलाडीहरूलाई र सन्दीप लामिछाने जस्ता बलरहरूलाई पनि हामीले भित्र्याउन जरुरी छ। हामी छुट्टिन्छौँ। यस्तै खबर, यस्तै जानकारी हेर्न हाम्रो च्यानललाई सब्सक्राइब र बेल आइकन गर्न नबिर्सिनुहोला। हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।